कोनिचिवा। ल है, जापानी भाषाको संसारमा स्वागत छ। अब आफ्नो पहिलो जापानी वाक्य बनाउन तयार हो त? आज हामी सँगै यो यात्रा सुरु गर्दैछौँ र म भन्छु नि, यो सोचे भन्दा कति सजिलो र रमाइलो छ।
ल, अब सुरु गरौँ है त। कुनै पनि भाषाको जग भनेको त्यसको सेन्टेन्स स्ट्रक्चर नै हो, होइन र? र जापानिज भाषाको चाहिँ एकदमै सिधा र लजिकल छ। त्यहीबाट सुरु गरौँ।
जापानी भाषाको सबैभन्दा राम्रो कुरा के हो थाहा छ? यो एकदमै सरल छ। धेरैजसो कुराकानीको आधार नै यही एएसबी वाला स्ट्रक्चर हो। चाहे आफ्नो परिचय दिनुहोस् वा कुनै चीजको बारेमा भन्नुहोस्, यही संरचनाले काम गर्छ।
ल, अब भेटौँ हाम्रो पहिलो पार्टिकललाई, हा, वा। यसले वाक्यको टपिक के हो भनेर क्लियर गर्छ। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ है। लेख्दा त ह ह जस्तो देखिन्छ, तर पार्टिकलको रूपमा आउँदा यसलाई वा वा भनेर भन्नुपर्छ। यो जापानिज भाषाको एउटा रमाइलो कुरो हो।
ल, अब जे सिक्यौं त्यसलाई प्र्याक्टिस गरौँ है त। स्क्रिनमा हेर्नुहोस् त, हाम्रो पहिलो कम्प्लिट सेन्टेन्स। वाताशी वा माइक मिलार देस। वाताशी वा माइक मिलार देस। यहाँ वाताशी भनेको म अनि माइक मिलारा भनेको चाहिँ माइक मिलर।
ल, अब यसलाई अझै बुझ्नको लागि टुक्राएर हेरौँ है। सुरुमा वताशी वा म, त्यसपछि आयो हाम्रो टपिक मार्कर वा, अनि माइक मिरा, माइक मिलर, नाम भइहाल्यो माइक मिलर, र लास्टमा छ देस, जसले वाक्यलाई पलाइट तरिकाले टुङ्ग्याउँछ र हुँ भन्ने अर्थ दिन्छ। सबै जोड्दा के भयो त? हुँ, म माइक मिलर हुँ। हेर्नुहोस् त कति सजिलो। ल, पोजिटिभ सेन्टेन्स त बनाउन आयो, तर सधैँ हो मात्र त भनिँदैन नि, होइन? अब कुनै कुरा होइन भनेर कसरी भन्ने, त्यो सिक्ने पालो। नेगेटिभ वाक्य बनाउने तरिका।
यसको तरिका एकदमै सजिलो छ। गर्नुपर्ने के हो भने वाक्यको अन्त्यमा आउने देशलाई हटाउने र त्यसको ठाउँमा जा अरिमासेन राख्ने। बस यति हो। यो एउटा सानो चेन्जले पुरै वाक्यको मतलब नै उल्टो बनाइदिन्छ। ल, एउटा उदाहरण हेरिहालौँ न त। यो वाक्य छ वाताशी वा गाक्सेजा आरिमासेन। वाताशी वा गाक्सेजा आरिमासेन। यहाँ एउटा नयाँ शब्द आयो है, गाक्से। गाक्सेको मतलब हो विद्यार्थी।
फेरि एकचोटि हेर्नुहोस् त, स्ट्रक्चर ठ्याक्कै सेम छ। वाताशी, म, वा हाम्रो टपिक मार्कर, गाक्से, विद्यार्थी। फरक के मात्रै भयो भने अन्तिममा देशको सट्टा जा अरिमासेन आयो र यसले अर्थ बनायो म विद्यार्थी होइन।
ल, हो भन्न पनि आयो, होइन भन्न पनि आयो। अब कुराकानीलाई अझै इन्ट्रेस्टिङ बनाउन के चाहियो? प्रश्न सोध्न। र म भन्छु नि, जापानीमा प्रश्न सोध्न त झनै सजिलो छ।
यसको लागि चाहिने म्याजिकल पार्टिकल हो का। केही गर्नै पर्दैन। कुनै पनि स्टेटमेन्टको लास्टमा यो का थपिदिने बित्तिकै त्यो प्रश्न बन्छ। यो त अङ्ग्रेजीको क्वेश्चन मार्क जस्तै हो, तर बोल्न मिल्नेवाला।
यो उदाहरण हेरौँ। आनो हितो वा मारिया सान देसका? आनो हितो वा मारिया सान देसका? याद गर्नुभयो? अन्त्यको का कालाई हटाइदिने हो भने त यो एउटा सामान्य वाक्य हो। यहाँ आनो हितो भनेको त्यो व्यक्ति हो। भनेपछि यो वाक्यले के सोधिरहेको छ त? के त्यो व्यक्ति मारिया हो?
अहिलेसम्म हामीले एउटा टपिकको बारेमा मात्र कुरा गर्यौं, तर अब दुईवटा कुरालाई जोड्नु पर्यो भने नि, जस्तै कुनै चिज कसैको हो भनेर देखाउन वा सम्बन्ध देखाउन के गर्ने? ल, त्यो पनि हेरौँ।
यसको लागि हामी प्रयोग गर्छौं पार्टिकल नो। यसलाई दुईवटा नाउनलाई जोड्ने एउटा पुल जस्तो सम्झिनुस् न। यो हाम्रो नेपालीको को जस्तै हो, जसले कसको, के को भनेर सम्बन्ध वा स्वामित्व देखाउँछ।
जस्तै कुनै कम्पनीको कर्मचारी हो भनेर भन्नु पर्यो भने कसरी भन्ने होला? यो वाक्य हेरौँ है त। वताशी वा आइएमसी नो शाइन देस। वताशी वा आइएमसी नो शाइन देस। यहाँ शाइन भनेको कर्मचारी वा एम्प्लोई हो। यहाँ हेर्नुहोस् त, आइएमसी र शाइनलाई बीचमा नो पार्टिकलले कसरी जोडेको छ। आइएमसी नो शाइन मतलब आइएमसीको कर्मचारी। त्यसैले पुरै वाक्यको अर्थ भयो म आइएमसीको कर्मचारी हुँ।
ल, अब पालो आयो हाम्रो अन्तिम तर एकदमै काम लाग्ने पार्टिकलको। कसैले भनेको कुरामा सहमत भएर पनि भन्नु पर्यो भने के गर्ने? जापानिजमा यसको लागि एकदमै राम्रो र सजिलो तरिका छ।
यो हो पार्टिकल मो, जसको मतलब पनि वा समेत हुन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम याद गर्नुपर्छ है। जब मो प्रयोग हुन्छ, यसले वालाई पुरै हटाइदिन्छ। मतलब मो र वा कहिले सँगै आउँदैनन्।
मानौ कसैले भन्यो सान्तोस ब्राजिलियन हो, अनि मारिया पनि ब्राजिलियन हुन् भनेर थप्नु पर्यो। त्यति बेला भनिन्छ मारिया सान मो बुराजिरुजिन देश। यहाँ ब्राजिलुजिन भनेको ब्राजिलियन नागरिक। हेर्नुहोस् त, कति सजिलै मोले पनिको अर्थ दियो।
ल, हामीले पाँचवटा एकदमै पावरफुल टुल सिक्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर एउटा सानो वास्तविक कुराकानी कस्तो सुनिन्छ त्यो हेर्ने बेला भयो।
ल, कुराकानी सुरु हुन्छ एउटा प्रश्नबाट। मिलर सानुवा आइएमसी नो साइन देसका? मिलर सानुवा आइएमसी नो साइन देसका? ख्याल गर्नुभयो, यहाँ हामीले भर्खरै सिकेका तीन तीनवटा पार्टिकल वा, नो र का सबै एकै ठाउँमा आए।
अनि जवाफ आउँछ, हाई, आइएमसी नो साइन देस। हो, आइएमसीको कर्मचारी हो। अनि जवाफ दिनेले तुरन्तै अर्को प्रश्न सोध्छ, सान्तोस सानमो साइन देसका? के सान्तोस पनि कर्मचारी हो? यहाँ हाम्रो पार्टिकल मो कति राम्रोसँग प्रयोग भयो, होइन त?
र अन्तिम जवाफ आउँछ, इए सान्तोस साङवा गाक्से देस। होइन, सान्तोस विद्यार्थी हो। हेर्नुहोस् त, यहाँ होइन भन्ने जवाफ पनि आयो र नयाँ जानकारी पनि थप्यो। बधाई छ, भर्खरै एउटा पुरै जापानी कुराकानी बुझियो।
ल, आज हामीले जापानी भाषाको जग बसाल्यौं। अब परिचय दिन, प्रश्न सोध्न र सम्बन्ध देखाउन सकिने भयो। यो त केवल सुरुवात हो। अब बाहिर गएर सिकेको पहिलो वाक्य प्रयोग गर्ने पालो। सबैभन्दा पहिले के भन्ने विचार छ? यो जापानी भाषाको यात्रामा शुभकामना। सायोनारा।